प्रधानमन्त्री बनेका वीरशमशेरको शासनकाल विक्रम सम्वत 1942 देखि 1957 सम्म चलेको हो। र वीरशमशेर धीर शमशेरका छोरा हुन्। धीर शमशेरका 17वटा भाइ छोराहरू थियो, हैन? ल, वीर शमशेरले हाम्रो जबरा उपाधि धारण गरे। आफू र आफ्ना भाइ छोराहरूको थर पछाडि जबरा लेख्न चलन चलाएको थियो। 1943मा के भयो कि राजदरबार हनुमान ढोकाबाट नारायणहिटी दरबारमा सारियो। अब यो वीरशमशेर के यिनले काठमाडौँ र भक्तपुरमा कलधाराको निर्माण, हैन, त्यस्तै अर्को पुलहरूको निर्माण। 1947मा वीर अस्पतालको निर्माण। वीर अस्पतालको निर्माण कसले गरेको त? वीरशमशेर। नामबाटै, आफ्नै नामबाटै हस्पिटलको नाम हो, अस्पतालको नाम वीर अस्पताल। कहिले त? 1947मा घण्टाघरको निर्माण गर्नुभयो। त्यस्तै नारायणहिटी दरबारको पनि निर्माण गरेका हुन्, हैन? ल, अनि विक्रम सम्वत 1951मा केन्द्रीय कारागारको स्थापना, हैन, जेलको केन्द्रीय कारागारको स्थापना 1951मा। ल, अनि दरबार हाई स्कुलको निर्माण गरी दरबार हाई स्कुल बनाउनु भयो। अनि त्यो दरबार हाई स्कुलको निर्माण गरी सर्वसाधारण छोराछोरी शिक्षाको सुरुवात पनि गरेका हुन्। अर्को लाल दरबार, सेतो दरबार, फोहोरा दरबार, वीर पुस्तकालयको पनि निर्माण गरेका हुन्। कसले त? हाम्रो वीर शमशेरले। ल, त्यस्तै नेपाललाई पहाडतर्फ 23 जिल्लामा र तराईतर्फ 12 जिल्लामा गरी 35 जिल्लामा विभाजन गरेका थिए। कसले त? हाम्रो वीर शमशेरले 35 जिल्लामा, नेपाललाई पहाडतर्फ 23 जिल्लामा र तराईतर्फ 12 जिल्लामा गरी 35 जिल्लामा विभाजन गरेका हुन्। त्यस्तै अर्को गोर्खा दक्षिण बाहु र प्रियदर्शीका उपाधिहरूको स्थापना गर्ने, हैन, गोर्खा दक्षिण बाहु र प्रियदर्शीका उपाधिहरूको स्थापना गर्ने प्रधानमन्त्री वीरशमशेर हुन्। त्यस्तै अर्को नेपालमा प्रथम मोटर चढ्ने वीरशमशेर नै हुन्। त्यस्तै अर्को यिनले चिठीमा टिकट टाँस्ने चलन चलाएका हुन्। चिठीमा टिकट टाँस्ने चलन कसले चलाएको त? वीर शमशेरले। अनि यिनकै पालादेखि विदेशी ब्याङ्कमा पनि रकम जम्मा गर्ने चलन चलेको, विदेशी ब्याङ्कमा रकम जम्मा गर्न चलन चलेको। ल, हामी वीरशमशेर पढिसक्यौँ। त्यसपछि अब वीर शमशेरको भाइ देवसम्शेरको बारेमा पढ्न। र वीर शमशेरको मृत्यु पश्चात विक्रम सम्वत 1957मा 114 दिन मात्र प्रधानमन्त्री बनेका थिए। धनकुटे महाराज भनेर देवसम्शेरलाई चिनिन्छ। धनकुटे महाराज भनेर देवसम्शेरलाई चिनिन्छ। यिनले के त कार्यालयको समय 10 बजेदेखि लिएर 5 बजे नियम राखेको थियो। कार्यालयको समय 10 बजेदेखि खुल्ने र 5 बजेसम्म बन्द हुने। ल, 10 बजेदेखि खुलेर 5 बजे बन्द भइहाल्ने। 12 बजे तोप पड्काउने चलन चलाएको को त? देवसम्शेर। र त्यस्तै अर्को गोर्खा पत्रको प्रकाशन हाम्रो 1958 वैशाख 24 गतेबाट सुरुवात गरेका हुन्। के त? गोर्खा पत्रको प्रकाशन।